कमिसन खोरी, सिधै भन्छु म, यो कमिसन खोरीले खाएको छ। माथिल्लो तहका निकायबाट त काजमा आउने त्यो भएभरको पैसा वर्षभरिमा कति ब्रह्मलुट गर्न सकिन्छ, कुन कुन उसमा गर्न सकिन्छ, त्यो गर्न सकेको खासमा त्यो हो। कसरी कुन अवस्थामा कमिसन खान सकिन्छ त्यो दायरामा प्राइभेट अस्पताललाई दिनुभएको छ। अनि उहाँले भने तपाईँको समस्या बुझेँ भन्नुभयो, त्यसरी बुझ्नुभयो कहाँनिर दर्ता सहयोगी कसरी जान्छन् उहाँलाई थाहा छैन। उहाँले ठुल्ठुलो होटलहरूमा ठुल्ठुलो त्यस्ता बैठकहरूमा चाहिँ गएर
भनेको उहाँलाई पनि दर्ता सहयोगी के हो थाहा छैन।
उहाँले खै राम्रोसँग बुझेको हो जस्तो चाहिँ मलाई लागेन, किनकि त्यो बुझेको छ भने हामीसँग समन्वय गर्नुहुन्थ्यो होला नि त। कमसेकम काठमाडौँ उपत्यकाभरिको पनि त दर्ता सहयोगी बोलाएर के हो त तपाईँको समस्या भनेर सोध्नुहुन्थ्यो होला।
अब हामीलाई न तलब हुन्छ न केही हुन्छ होइन।
कि मासिक तलब हुनु पर्यो कि हिजो हामीलाई जसरी दर्ता गरेर हामीलाई सुरुमा काम गराउँदा 1% भनियो त्यो चाहिँ कायम हुनु पर्यो।
सबभन्दा ज्ञापन पत्र बुझायौँ। अहिले हाम्रो स्वास्थ्य मन्त्रीज्यू बाहिर भएको कारणले गर्दा त्यहाँको स्वकीय सचिवहरू लगायतको सरहरूसँग बसेर पनि हाम्रा विषयहरूमा ध्यान आकर्षण गराइयो र हामी यता भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूलाई पनि यो विषयमा चाहिँ बोलिदिने कुरामा, आवाज उठाइदिने कुरामा र वास्तविक दर्ता सहयोगीहरूको समस्याको विषयमा बोलिदिने, पहिचान गरिदिने कुरा, समस्या समाधान गरिदिने विषयमा बोलिदिनु होला भनेर चाहिँ हामी आएका छौँ।
अहिले बालेन्द्र सरकारले जुन किसिमले तलका मान्छेलाई पनि अलिकति हेरेर होइन, भुइँ मान्छेहरू पनि मान्छे हुनु है भनेर जुन किसिमले उहाँले कार्य गर्दै हुनुहुन्छ, उहाँले अरू मिडियाबाजी भन्दा पनि अरूका ठुल्ठुलाका कुरा भन्दा पनि उहाँले तहगत रूपमा हेर्ने दृष्टिकोण जुन राख्नु भएको छ त्यो चाहिँ हामीलाई राम्रै लागिरहेछ। तर कतिपय अब सांसदहरू हुन्छ, उहाँले कतिपय कुरा त हामी दर्ता सहयोगी के भन्ने कुरा बुझ्नु पनि भएको छैन। त्यही कुरालाई मध्यनजर राखेर सायद अध्यादेश पनि आउन लागेको हो कि भन्ने कुरा हो। त्यो अध्यादेशमा हामी समेटिनु पर्यो, हामीलाई दरबन्दी रूपमा राखिदिनु पर्यो होइन। र हाम्रो समस्याहरू यसरी अब न्यूनतम उसमा सुविधा रकममा हामीले काम गरेकालाई हामीलाई चाहिँ कर लाउनु हुँदैन। यो औचित्यको आधारमा पनि एउटा स्वास्थ्य क्षेत्रमा यसरी जनताको सेवा गरेकालाई चाहिँ यो कर लाउनु भनेको अति नै अब यो न्यायिक हुँदैन भनेर चाहिँ उहाँले गरिदिनु भएको खण्डमा चाहिँ अर्थ मन्त्रालयले यदि त्यो गरिदिन सकेको बजेटमा पनि भनिदिन सक्नुभयो भने चाहिँ हाम्रो लागि केही राहत हुन्थ्यो भन्ने कुरा हो।
यो स्वास्थ्य बिमा लिएका जो उपभोक्ताहरू हुनुहुन्छ, सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो सरकारले के गरिदिनुपर्छ जस्तो लाग्छ?
हजुर, बिमितहरू
तपाईँहरू त फिल्डमा जानुभएको छ, बुझ्नु भएको छ, उहाँहरूको दुःख थाहा पाउनु भएको छ, के गरिदिनुपर्छ जस्तो लाग्छ?
हो। उहाँहरूले जसरी भन्नुहुन्छ जनताहरूले धेरै सेवा लिने कोसिस गरे, ओपिडीमा हामीले कम गऱ्यौँ भनेर बिमा बोर्डको आफ्नो तरिकाले उहाँहरूले लाउनु भयो 25,000मा अब ओपिडी सेवा त्योभन्दा उता नदिने भनेर। अब इमर्जेन्सीबाट जानेलाई चाहिँ बेडमै जो भर्ना हुनुहुन्छ उहाँहरूलाई चाहिँ दिने, अब अपरेसन गर्नु परेको खण्डमा पनि ठिकै छ ल, त्यसमा एउटा इमर्जेन्सी मार्फत गएको बेडमा भएकोलाई त्यो अर्को 75,000 रुपियाँ ल त्यो कायम हुँदा पनि। तर जनताले जाँदाखेरि जनतालाई प्रेस्क्रिप्सनमा एउटा दबाई लेखिएको हुन्छ, अनि उहाँहरू जानुहुन्छ त्यो औषधि उसमा जाँदाखेरि उहाँहरूलाई चाहिँ के हुन्छ भने अर्को औषधि दिइन्छ। त्यही कि त डक्टरले त्यो नलेख्नु पर्यो, जनताले सबभन्दा मर्का हुन्छ मलाई यो औषधि गलत दियो, मलाई डुप्लिकेट औषधि दियो भनेर हामीसँग भन्न आउनुहुन्छ। अनि दुईवटा औषधि पाउँछ, तिनवटा औषधि पाउँदैन। अनि बिमा बोर्डमा त्यो भएको औषधि पनि त्यो पाइरहेको हुँदैन, किन अहिले आएको छैन भनिदिनुहुन्छ उहाँहरूले। तर स्क्यान गर्दा त फुल स्क्यान भएको हुन्छ नि त। हो,
यो रकम चाहिँ इनफ छ, पुग्छ जनतालाई? 1 लाख भनेको छ, त्यो पनि अहिले 25 र 75 छ।
त्यो इनफ त छैन। जनताको समस्या हजुरलाई भन्नु छ नि, अहिले धेरै जसो मान्छे मुटु रोगी, किडनीको रोगी होइन, धेरै जसो क्यान्सर पीडित धेरै नै छन्। अहिलेको यो अहिले खानपानले गर्दा पनि मान्छे रोगको आक्रामक शैली बेग्लै पनि छ, बेग्लै बेग्लै रोग पनि आएका छन्। त्यस किसिमले पुग्दैन कि त योगदान रकम अलिकति बढाएर कि 5 लाख होइन कि 7 लाखसम्मको बनाउँदा चाहिँ जनतालाई केही राहत हुन्थ्यो भन्ने हो।
जस्तो कि
खासमा हामी स्वास्थ्य बिमा बोर्डका दर्ता सहयोगी देशव्यापी रूपमा हाराहारीमा 8,000 जना छौँ। हामी दर्ता सहयोगी वडा स्तरमा जनताको घर दैलो गरेर बिमा बनाइदिने, हामी जनतालाई बिमित बनाउने कार्यक्रम गर्छौँ, जसमा हामीलाई योगदान रकमको 3500 मानौँ न, 3500मा 10% सुविधा भनेर करारनामामा त्यही गरिएको थियो।
स्वास्थ्य बिमा बोर्डको दर्ता सहयोगी। ए।
करारनामामा हामीलाई त्यसमा कर काटिन्छ भन्ने कुनै पनि आधारपत्र छैन त्यसमा, जुनमा हामीले करार गरेका छौँ त्यसमा छैन। र हामीले काम गरेको यो 72 सालदेखि सुरु भएको हो, कैलालीदेखि सुरु भएको, सर्वविदितै छ यो कुरालाई। हामीले यसमा बढी फोकस दिनुपर्ने भन्दा पनि हामी 8,000का हाराहारीलाई न्यूनतम, अति न्यूनतम सरकारीको दरबन्दी अनुसार पनि एउटा न्यूनतम तलब सुविधा हुन्छ नि, 17,500 त बरु त्यसले पाउँछ, तर हामी त्योभन्दा न्यूनतममा काम गरिरहेछौँ। 10% भनेको अब कहिले बिमा हुन्छ कहिले हुँदैन। जनताले पनि मन परेको खण्डमा उहाँहरूले उपचार राम्रो पाउनु भने उहाँले बिमा गर्ने हो, राम्रो उपचार पाउनु भने हामीले यो काम लाग्दैन भन्नुहुन्छ, हुँदैन। र सरकारका तिनै तहले चाहिँ हाम्रो चाहिँ अवस्था के हो भनेर कहिले विचार गर्ने काम गरेन। स्वास्थ्य बिमा बोर्डले एकहोरो गदालाई घटाए जस्तो एकहोरो रूपमा हामीलाई काम लगाइरहेको खण्डमा उहाँहरूले चाहिँ कहिले हामीलाई 10 महिनामा हाम्रो प्रोत्साहन रकम पठाउने, कहिले 7 महिनापछि, अहिले पनि हाम्रो 81 सालमा 1 वर्षपछि पठाउनु भएको थियो। त्यसमा पनि 79-80को बेरुजु भनेर हामीलाई भन्नुभयो। बेरुजु के को भन्दा त्यो 10%मा 15% कर काट्नु पर्थ्यो अरे, मलेपले चाहिँ 15% कर काट्नु पर्नेमा किन काटिनस् भनेर चाहिँ स्वास्थ्य बिमा बोर्डलाई बेरुजु पठायो भन्ने कुरा उहाँहरूले गर्नुभयो। त्यो भन्दा 79-80 को पत्र हो यो, 15% कर कटी आएको सम्बन्ध स्वास्थ्य बिमा बोर्डले नै 2080-81 उहाँहरूले गरेको पत्र मैले यो एउटा प्रिन्टको रूपमा मैले राखि नै राखेको थिएँ। यसैलाई आधार मानेर हेर्दा पनि हाम्रो 79-80 को यो पत्र नम्बर पत्र सङ्ख्या 2081 440 आर्थिक प्रशासन शाखाबाट प्राप्त पत्र हो यो। प्रत्येक जिल्लामा गएको छ। उसमा जाँदाखेरि जम्मा हाम्रो हुनुपर्ने 3,75,42,917 रुपियाँ बेरुजु देखिएमा अहिले हामीलाई धेरै बेरुजु देखाउनु भएको छ उहाँहरूले। अनि हामीलाई त्यो बेरुजुको मेरो नाममा कति आयो, प्रत्येक जिल्लामा कतिको, प्रत्येक वडामा हामी काम गर्छौँ, त्यो वडामा प्रत्येक वडामा काम गर्नेको चाहिँ बेरुजु तेरो यहाँदेखि यहाँसम्मको यो मितिदेखि यतिसम्मको बेरुजु हो भनेर हामीलाई प्रष्ट रूपमा नपठाइकन, हामीलाई पत्रचार नगरिकन उहाँहरूले हामीले 10 यो महिनासम्म हामीले काम गरेको हाम्रो पारिश्रमिकमा चाहिँ उहाँहरूले बेरुजु कटाउँदै उहाँहरूले पैसा पठाएको कुरा हामीले हिजोदेखि थाहा पाएका छौँ। र यो अति नै अन्यायपूर्ण कार्य हो। राज्यको तिनै तहले हामीलाई हेर्नै पर्छ, हामीतर्फ फर्केर हामीलाई न्याय गर्नैपर्छ भन्ने कुरा आधार लिएर हामी आज यहाँ हामीले हरेक ढोका ढकाउनु कोसिस गऱ्यौँ होइन। अब यतिखेर बजेटको बेला छ।
तपाईँले कहाँ कहाँ पुग्नुभयो, कुन कुन मन्त्रालय पुग्नुभयो?
खासमा अस्ति 5 गतेदेखि लिएर हामी पहिले स्वास्थ्य बिमा बोर्ड, 6 गते स्वास्थ्य मन्त्रालय, 6 गते नै अर्थ मन्त्रालय, त्यहाँबाट सार्वजनिक लेखा समिति र प्रत्येक सांसद प्रायः जसो कोशीका सांसद जतिलाई मैले दिइसकेको छु। जति पनि सांसद हुनुहुन्छ प्राय प्राय सांसदहरूको हातमा मैले यो हाम्रो बेरुजुको सम्बन्धमा सायद र हाम्रो स्वास्थ्य बिमा बोर्डको हामीलाई गरेको चरम लापरवाहीपूर्ण र हाम्रो तुच्छ व्यवहारको बारेमा पनि उहाँहरूलाई ज्ञापन पत्र मैले बुझाएर उहाँहरूले चाहिँ हामी यो ठिकै छ, प्रक्रियागत रूपमा छ, हामी छौँ सुन्छौँ मात्रै भन्नुहुन्छ, तर ठोस कार्य हुन सकेको छैन।
समस्या, एक्ज्याक्ट समस्या चाहिँ के हो सर तपाईँ?
विशेष गरेर हामी चाहिँ यहाँ आइतबार हिँडेर बुटोल लुम्बिनी प्रदेशबाट चाहिँ हामी सोमबारको दिन 11 गते चाहिँ स्वास्थ्य बिमा बोर्डमा चाहिँ ज्ञापन पत्र ध्यान आकर्षण गऱ्यौँ।
यही टोलीले?
हजुर हजुर, हामी चाहिँ 20 जना आएको थियौँ र चाहिँ विशेष गरेर यहीँ बागमतीका साथीहरू, हाम्रो महेश श्रेष्ठ हुनुहुन्छ यहीँ बागमती प्रदेशकै, यहीँ काठमाडौँ भ्यालीकै हुनुहुन्छ सुजित सर लगायत हामी सबै प्रतिनिधिमूलकले देशैभरि छरिरहेका दर्ता सहयोगीहरू आएका छौँ।
कतिजनाको टोली हो तपाईँहरूको?
र विशेष गरेर अहिले हामी दर्ता सहयोगी भएको 10 वर्ष भयो झन्डै, त्यही पनि हामी कामहरू एकदमै इमान्दारीपूर्वक चाहिँ अहिले पनि राज्यले चाहिँ हामीलाई कुनै सेवा सुविधा नदिँदाखेरि पनि आफ्नै खर्चहरू गरेर घर घरमा गाउँ गाउँमा पुगेर चाहिँ हामीले बिमाको कामहरूलाई अगाडि बढाउने काममा चाहिँ भूमिका खेलिरहेको थियौँ। र यो भन्दै गर्दाखेरि अहिले झन्डै चाहिँ हामी 10 महिनासम्म चाहिँ प्रोत्साहन भत्ता भन्छ, प्रोत्साहन भत्ता नआउँदा नआउँदै पनि खुरुखुरु हामीले चाहिँ बिना चाहिँ सेवा सुविधा नै काम गरिरहेको अवस्थामा अहिले 10 महिना पैसा नआउँदाको पीडा त हामीलाई छुट्टै छँदैछ।
भनेको तलब त तपाईँलाई तोकेको होला नि त?
तोकेको छैन। हामीले 10% हामीले चाहिँ बिमा गरेको, एउटा घरको बिमा गरे बापतको 10% चाहिँ सेवा भनेर हामीले पाउने, त्यसमा चाहिँ राज्यले 15% कर लगाएको छ राज्यले।
छैन।
अनि त्यसपछि गएर हामीले बिमा दर्ता सहयोगी हुँदै गर्दाखेरि स्वास्थ्य बिमा बोर्डको चाहिँ सर म्यामहरूले के भन्नुभयो भने हजुरहरूले चाहिँ अब त्यस्तो केही हुँदैन, एउटा चाहिँ पाना नम्बर बनाउनुहोस्, 1% मात्रै कर काट्छु, त्योभन्दा बढी हुँदैन भनिसकेपछि देशैभरि रहेका साथीहरूले हामीले के गर्यौँ भने सबैले पाना नम्बर बनाएर चाहिँ अफिसमा बुझाउने काम गऱ्यौँ। र सुरुचोटि चाहिँ 1% काट्नुभयो, अहिले 10 महिना पैसा किन नआएको भन्दाखेरि चाहिँ बेरोजी खर्च भने, जब कि दर्ता सहयोगीले फर्म र पैसा भौचर सबै अफिसमा टेबलमा राखिदिने, दर्ता सहयोगीको यसमा के गल्ती भयो, के जिम्मेवार, हामी जिम्मेवार त भएनौँ नि त्यसमा त। उहाँहरूले गर्ने जुन व्यवस्थापनका कुरा छ, लेख अब आर्थिकको कुरा, पाटा कुरा सबै मिलाउने कुराहरू उहाँहरूले नमिलाइदिएर अनि त्यो सबै चाहिँ बेरोजीको खर्च चाहिँ जब कि 350 पनि आउँदैन होइन, त्यसमा पनि यत्रो बेरोजी खर्च गरेर बेरोजी देखाइदिएर अहिले सबै साथीहरूको चाहिँ अहिले पैसा 10 महिनाको त नआउने, त्यसैमा पनि पैसा कटेर आएर उल्टै चाहिँ स्वास्थ्य बिमा बोर्डलाई चाहिँ दर्ता सहयोगीले पैसा दिनुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ के हो त भन्दाखेरि अहिले सदनमा सबै ठाउँमा चाहिँ स्वास्थ्य बिमाको कार्यक्रमहरूको बारेमा सबैजनाले बोल्नुहुन्छ, तर स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी लैजान त को रहेछ भन्दा दर्ता सहयोगी। र दर्ता सहयोगी गरेर कतिजना हामीले चाहिँ मान्यज्यूहरूलाई सोध्यौँ, दर्ता सहयोगी भनेकै थाहा रहेनछ हामीलाई चाहिँ, मान्यज्यू दर्ता सहयोगी भनेको उहाँहरूले दर्ता सहयोगी भनेकै थाहा रहेनछ। अनि हामीले के भन्यौँ भने यदि हजुरहरूले चाहिँ सदनमा होइन हरेक ठाउँमा छलफल स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी लैजान खोज्नुहुन्छ भने पहिला दर्ता सहयोगी भनेको जो चाहिँ घरमा गाउँमा पुगेर स्वास्थ्य बिमामा आबद्ध गर्नको लागि रात दिन भनेर हिँड्ने हो, उहाँहरूलाई चाहिँ चिन्नु भएको छैन। र अर्को समस्या के छ भने दर्ता सहयोगी बिहान 8 बजे 9 बजे राति 10 बजे 11 बजे 12 बजे जति बेला पनि फोन आयो भने पनि हाम्रो फोन उठ्नुपर्ने र हामीलाई शनिबार बिदा, शुक्रबार बिदा अथवा दसैँ बिदा, चाडपर्व बिदा भन्ने पनि हुँदैन। हामी 24 घन्टा जति सुकै बेलामा पनि फोन उठाउने कुरादेखि लिएर बिमामा चाहिँ बिमित गर्नका लागि चाहिँ घर दैलोमा जाने कुरामा चाहिँ हामी देशैभरिका दर्ता सहयोगी एकदमै सक्रियताका साथ यो स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउनको लागि हामी लागिरहेका छौँ। तर यति विभेदपूर्ण चाहिँ व्यवहार भइसकेपछि अहिले हामी अस्ति हामी स्वास्थ्य बिमा बोर्डमा गएर अहिले भर्खरै मात्रै अहिले त्यहाँ तोकेर अहिले चाहिँ आउनुभएको छ शकुन्तला हाम्रो प्रजापति स्वास्थ्य बिमा बोर्डको हुनुहुन्छ निर्देशकज्यू, कार्यकारी निर्देशकज्यू। उहाँलाई पनि हामीले 21 बुँदे माग चाहिँ बुझाइसकेपछि उहाँहरूलाई हाम्रो धारणा राख्यौँ। अनि त्यो मागहरू राख्दै गर्दाखेरि उहाँलाई पनि हामीले कुराहरू भन्दाखेरि उहाँले पनि हामीलाई पनि अरू मन्त्रालय चलाउनु भएर हामीमा त्यस्तो चाहिँ माग राखे पनि हामीले सम्बोधन गर्न सक्ने विषय केही पनि छैन।
त्यसै तपाईँहरूको महत्त्वपूर्ण तिनवटा माग चाहिँ के के हो?
हाम्रो महत्त्वपूर्ण माग चाहिँ सबैभन्दा पहिला चाहिँ हामी 10%मा काम गरेकोलाई 15% राज्यले कर लिएको छ, एक त्यो एउटा विषय।
एउटा माग त्यो भयो,
बढाउनु पर्यो।
अनि त्यसपछि गएर हाम्रो यी कम्तीमा पनि अहिले 10%लाई चाहिँ 15% तिर्न पर्छ भने 40% बनाइदिनु पर्यो हाम्रो प्रोत्साहन रकम भत्ता।
अर्को
अनि जुन अहिले बेरोजी देखाइएको छ, जुन पैसै नभएको साथीहरूलाई पनि जुन 10 महिनामा पाउनु, 10 महिनासम्म पैसा रोकेको छ, यो तुरुन्तै भुक्तानी हुनु पर्यो। र अर्को चाहिँ पैसै नभएको साथीहरूलाई पनि बेरोजी देखाएर उल्टै चाहिँ पैसा खोजेर चाहिँ त्यहाँ दाखिला गरिदिनु पर्ने चाहिँ अवस्था बनेको छ। यसले गर्दाखेरि हामीले 23 बुँदे मागसहित अहिले बिहान हामी चाहिँ 10 बजे चाहिँ हामी प्रधानमन्त्री कार्यालयमा त्यहाँ पनि सचिवालयको टिमहरूसँग 23वटा ध्यानाकर्षण सम्बन्धी ज्ञापन पत्र बुझायौँ। अहिले हाम्रो स्वास्थ्य मन्त्रीज्यू बाहिर भएको कारणले गर्दा त्यहाँको स्वकीय सचिवहरू लगायतको सरहरूसँग बसेर पनि हाम्रा विषयहरूमा ध्यानाकर्षण गराइयो र हामी यता भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूलाई पनि यो विषयमा चाहिँ बोलिदिने कुरामा, आवाज उठाइदिने कुरामा र वास्तविक दर्ता सहयोगीहरूको समस्याको विषयमा बोलिदिने, पहिचान गरिदिने कुरा, समस्या समाधान गरिदिने विषयमा बोलिदिनु होला भनेर चाहिँ हामी आएका छौँ। र अहिले भर्खरै मात्र हामी यता आउँदै गर्दाखेरि अर्थ मन्त्रालयमा पनि भर्खरै पसेर त्यहाँ स्वकीय सचिव लगायतको त्यहाँको चाहिँ सचिवालय टिमसँग नै हाम्रो विषयमा राखेर यो विषय एकदमै गैर जिम्मेवारी, एकदमै लापरवाही भयो, यो चाहिँ नहुने विषय हो। त्यही पनि हामी धेरै शान्तपूर्वक काम गरिरहेको अवस्थामा यो विषय हजुरहरूले कसरी बुझ्नु भएको छ, यसलाई कसरी समाधानतर्फ लैजान सकिन्छ भनेर उहाँहरूसँग भर्खरै छलफल गरेर चाहिँ हामी निस्किसकेपछि यो विषय हामीले सम्बोधन गर्छौँ। सम्बन्धित ठाउँमा आउनु भएको छ, अब ढिलो चाँडो हामीले गर्छौँ, यसमा आत्तिनु पर्दैन भनेर आश्वासन दिनुभएको छ र हामीले उहाँहरूलाई चाहिँ यो ठिक छ हुन्छ भनेर चाहिँ अहिले भर्खरै चाहिँ फर्केका छौँ यो विषय चाहिँ।
यो स्वास्थ्य बिमाको विषयलाई लिएर नि यो पहिलाका सरकारदेखि नै यो निकै किचलो छ कि होइन?
हजुर हजुर, हो
हजुर हजुर
यो आम नागरिकले पनि खै कता हो चाहिँ स्वास्थ्य बिमा भनियो तर स्वास्थ्य सेवा चाहिँ पाइएको छैन।
हो, पाइएन। हजुर, हो हो
अस्पतालमा गयो कहिले चाहिँ 25,000सम्म मात्र दिन्छ, कहिले चाहिँ त्यो पनि दिँदैन, कहिले चाहिँ राम्रा औषधिहरू सबै चाहिँ नि किन्नै पर्ने छ फेरि त्यो पनि
बाहिर
हो,
होइन, अलिअलि यसो भएको पारासिटामोल लगायतका औषधि मात्र पाउने भयो।
हजुर।
यो लगायत तपाईँहरू त यही पेसामा चाहिँ आबद्ध भएर काम गरिराख्नु भएको छ, यो के हो खासमा समस्या भन्नु त?
हामीले चाहिँ यो समस्या के हो भने हाम्रो स्वास्थ्य बिमा बोर्डले परोपकारी रूपमा चाहिँ अस्पतालहरूमा अनुगमन गर्नु कुरा चाहिँ प्राथमिकता मुख्य कुरा हो। उहाँहरूले कुनै पनि अस्पतालहरूमा स्वास्थ्य बिमामा आबद्ध भएका बिमित घर परिवारहरूले सेवा सुविधा लिन जाँदाखेरि कतिको सेवा सुविधाहरू पाउनु भएको छ, प्राप्त छ कि छैन। र धेरै चाहिँ समस्या के छ भने जुनसुकै अस्पतालमा गइसकेपछि त्यहाँ औषधि लिने बिरामीलाई चाहिँ एउटा औषधि दिइसकेपछि अरू औषधि चाहिँ बाहिर गएर किन्नु भन्ने चाहिँ अहिले मुख्य समस्याको जडको रूपमा लिएको छ भने अहिले भर्खरै मात्र अहिले 1 लाखमा पनि ओपिडीमा चाहिँ हाम्रो 25,000 रुपियाँ चाहिँ खर्च गर्ने भनेर चाहिँ बाँकी इमर्जेन्सी 75,000 भन्ने छुट्टा छ।
ओपिडीमा लिमिट 25,000 लिमिट गरेको छ।
यसले चाहिँ धेरै जनताहरूलाई असर परेको छ। धेरैजनाले फोन गरेर हामीसँग गुनासो गर्नुभएको छ।
गुनासो गर्ने हामी
घरै पछि हामीले स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गरेका हाम्रो चाहिँ घर परिवारहरू हुनुहुन्छ, उहाँहरूले अस्पताल बिरामी भएर अस्पताल बेडमा हुनुहुन्छ अनि 25,000 पहिल्यै खर्च भएर काटिसकेको हुन्छ। अहिले फेरि अनि उहाँहरूले फोन गरेर सर यो त भएन, बढाइदिनु पऱ्यो अथवा यहाँ पैसा देखाएन भनेर धेरै अहिले परोपकारी रूपमा चाहिँ स्वास्थ्य बिमा अगाडि बढ्न नसक्नु नै त्यहाँ सेवा लिने बेलामा जुन सेवा सुविधा भनेर चाहिँ हामीले पठाएको हुन्छ त्यो सेवा सुविधा चाहिँ पर्याप्त मात्रामा नपाउनु कारणले गर्दा स्वास्थ्य बिमामा चाहिँ जनताहरूको आक्रोश बढ्नु र धरोसाई बन्ने स्थितिमा यो खालको चाहिँ देखिएको छ सर।
किन आएको यो समस्या म्याडम भन्नुहोस् त तपाईँ?
यो समस्या खासमा स्वास्थ्य बिमा एउटा गौरवशाली अभियानको रूपमा आएको हो, त्यो छ नै। तर जसरी हामीले 3500 उठाएर हामी बुझाउँछौँ त्यसलाई पनि एउटा सकारात्मक रूपमा स्वास्थ्य बिमा बोर्डले लिन चाहेन। किनभने उसले राज्यले पहिले 7 करोड 7 अरब रुपियाँ गरेको थियो, सुरुको अवस्थामा पनि गर्यो, पछिल्लो अवस्थामा पनि 7 अरब गर्यो, अहिले मात्रै 12 अरब पे गरेको छ राज्यले। र अरू स्वास्थ्य बिमा गर्दाखेरि चाहिँ हामीले योगदान रकमबाट परिपूर्ति गर्नेमा त्यहाँको स्वास्थ्य बिमा बोर्डभित्रको एउटा कमिसन खोरी, सिधै भन्छु म, यो कमिसन खोरीले खाएको छ। उहाँहरूको कस्तो छ भने माथिल्लो तहका निकायबाट त काजमा आउने त्यो भएभरको पैसा वर्षभरिमा कति बर्मलुट गर्न सकिन्छ, कुन कुन उसमा गर्न सकिन्छ, त्यो गर्न सकेको खासमा त्यो हो। र अर्को प्राइभेट अस्पतालहरूलाई पनि उहाँहरूले कसरी कुन अवस्थामा कमिसन खान सकिन्छ त्यो दायरामा प्राइभेट अस्पताललाई दिनुभएको छ। र प्राइभेट अस्पतालले पनि अहिले के गरेको छ भने त्यसमा पनि उहाँले सम्झौता कसरी गर्नुभयो भने नागरिकलाई दोहोरो सहयोगदान सहभुक्तानी भनेको छ अहिले 20% 25% उहाँहरूले काट्नुहुन्छ, 20% त 25% काटिया हुन्छ, 10 र 20 को पेमेन्ट भनेको छ, त्यो सहभुक्तानीको भन्नुभएको छ। सहभुक्तानीमा उहाँहरूले जसरी अहिलेका निजी अस्पतालहरूले पैसा पनि लिइरहनु भएको छ होइन, अनि बिमा बोर्डमा 8-10 महिना भयो भने उहाँले पैसा त लिनुहुन्छ नि, त्यसबाट उहाँहरूलाई फाइदा हुँदैन भने हामीलाई फाइदा छैन भनेर अहिले मैले अस्ति भर्खर 6 गते पनि हाम्रो माननीय डाक्टर तोसीमा कार्कीज्यूलाई यहीँनिर भेटेँ, परराष्ट्र यो अर्थ मन्त्रालय अगाडि म निस्किँदै गर्दा भेटेर उहाँलाई कति कल गर्दा कल उठाउनु पनि एक दिन मैले अति भएर उहाँलाई वाट्सएपमा त्यस्तै कुरा लेखेपछि मैले फोन गर्नुहोस् भन्नुभयो र त्यही दिन मैले भेटेँ पनि। अनि उहाँले होइन तपाईँहरूको समस्या बुझेँ भन्नुभयो, त्यसरी बुझ्नुभयो कहाँनिर दर्ता सहयोगी कसरी जान्छन् उहाँलाई थाहा छैन। उहाँले ठुल्ठुलो होटलहरूमा ठुल्ठुलो त्यस्ता बैठकहरूमा चाहिँ गएर
भनेको उहाँलाई पनि दर्ता सही के हो थाहा छैन।
उहाँले खै राम्रोसँग बुझेको हो जस्तो चाहिँ मलाई लागेन, किनकि त्यो बुझेको छ भने हामीसँग समन्वय गर्नुहुन्थ्यो होला नि त, कमसेकम काठमाडौँ उपत्यकाभरिको पनि त दर्ता सहयोगी बोलाएर के हो त तपाईँहरूको समस्या भनेर सोध्नुहुन्थ्यो होला होइन, तपाईँहरूको एजेन्डाहरू के भन्नुहुन्थ्यो होला।
बैठक छलफल गर्दाखेरि
अहिले स्वास्थ्य बिमा बोर्डको संरचनाको रूपमा अहिले अध्यादेशको रूपमा आइरहेको छ, त्यो कुराहरू हजुरहरूलाई पनि थाहा छ। अध्यादेशको रूपमा पनि संरचनाको रूपमा र तहगत रूपमा कसरी लाने भन्ने कुरा अध्यादेशको रूपमा आउने कुरा भन्ने अब बजेट मार्फत नै आउँछ भन्ने कुरा सुनिरहेछौँ। त्यसमा आउँदाखेरि हामी तहगत रूपमा काम गर्नेको लागि के राखेको छ, हामीलाई बा दरबन्दी सिर्जना गरिदिनुहुन्छ कि दरबन्दी सिर्जना गरे पनि हामीलाई राम्रो हुन्थ्यो। यो न्यूनतम उसमा काम गरेको हामीले न त खानु न पिउनु न निल्नु न ओकल्नुको छ, त्यो अवस्था पुर्याएको छ। र अर्को अर्थमा स्वास्थ्य बिमा बोर्डले चाहिँ हामीलाई यो जुन एउटा मलेपले तपाईँहरूलाई बेरुजु देखायो भनेर भनेको छ नि, यसमा पनि भ्रष्टाचार छ। किनभने उहाँले हामीले पत्र पठाउनु तेरो नाममा यति यति हो भनेर चाहिँ उहाँले पत्रै पठाउनुहुन्न। मैले कतिपल्ट आर्थिक प्रशासन पुष्प गुरुगाई सर हुनुहुन्छ, हजुर हजुर हजुर,
जस्तै कि म्याडम नि, मैले यो कुरा अलिकति सोध्न खोजेँ, यो पहिल्यैदेखिको समस्या हो कि आज आएर आएको?
2 वर्ष अगाडि जब हाम्रो बेरुजु भन्ने निक्ल्यो, हामी आफै कोशी प्रदेशका अन्य अन्य जिल्लाका अन्य अन्यबाट पनि आउनुभयो, हामी आयौँ। हामी त्यतिखेर पनि 100-150 जना जति थियौँ मलाई होइन, लगभग त्यति थियौँ काठमाडौँ हुँदाखेरि। अग्लो दिन राम्रोसँग कुरा गर्नुभयो। अनि मलेपा कार्यालय हामी मलेपामा गयौँ, त्यहाँको सम्मानित हामी त्यतिखेर मालेखामा गयौँ, रायमाझी सर हुनुहुन्थ्यो त्यतिखेर त्यहाँनिर।
मालेगामा।
अनि उहाँसँग कुरा गर्दा तपाईँहरूको नियावलीमा गलत हो, नियावलीमा सच्याउनुहोस् तपाईँहरूले, कि त पारिश्रमिक भनेर लेखेर ल्याउनुहोस् होइन, कि त तपाईँले यातायात खर्च केमा मिलाउन सक्नुहुन्छ, नियावली संशोधन गरेपछि तपाईँहरूको एक सर्टमा यो तपाईँहरूको समस्या समाधान हुन्छ भनेर हामी भोलिपल्ट हजुर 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 नयाँ आशा लिएर आएको हामी पनि आएका छौँ।
अब जस्तो कि यो नयाँ सरकार छ होइन, नयाँ सरकारको पक्का पनि क्रियाशैली पनि फरक छ होइन,
हो, युवा सरकार हुनुहुन्छ।
हजुर हजुर,
यो सरकारबाट चाहिँ के अपेक्षा छ कि छैन?
अहिले बालेन्द्र सरकारले जुन किसिमले तलका मान्छेलाई पनि अलिकति हेरेर होइन, भुइँ मान्छेहरू पनि मान्छे हुनु है भनेर जुन किसिमले उहाँले कार्य गर्दै हुनुहुन्छ, उहाँले अरू मिडियाबाजी भन्दा पनि अरूका ठुल्ठुलाका कुरा भन्दा पनि उहाँले तहगत रूपमा हेर्ने दृष्टिकोण जुन राख्नु भएको छ त्यो चाहिँ हामीलाई राम्रै लागिरहेछ। तर कतिपय अब सांसदहरू हुन्छ, उहाँले कतिपय कुरा त हामी दर्ता सही के भन्ने कुरा बुझ्नु पनि भएको छैन। त्यही कुरालाई मध्यनजर राखेर सायद अध्यादेश पनि आउन लागेको हो कि भन्ने कुरा हो। त्यो अध्यादेशमा हामी समेटिनु पर्यो, हामीलाई दरबन्दी रूपमा राखिदिनु पर्यो होइन। र हाम्रो समस्याहरू यसरी अब न्यूनतम उसमा सुविधा रकममा हामीले काम गरेकालाई हामीलाई चाहिँ कर लाउनु हुँदैन। यो औचित्यको आधारमा पनि एउटा स्वास्थ्य क्षेत्रमा यसरी जनताको सेवा गरेकालाई चाहिँ यो कर लाउनु भनेको अति नै अब यो न्यायिक हुँदैन भनेर चाहिँ उहाँले गरिदिनु भएको खण्डमा चाहिँ अर्थ मन्त्रालयले यदि त्यो गरिदिन सकेको बजेटमा पनि भनिदिन सक्नुभयो भने चाहिँ हाम्रो लागि केही राहत हुन्थ्यो भन्ने कुरा हो।
यो स्वास्थ्य बिमा लिएका जो उपभोक्ताहरू हुनुहुन्छ, सेवाग्राहीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो सरकारले के गरिदिनुपर्छ जस्तो लाग्छ?
हजुर, बिमितहरू
तपाईँहरू त फिल्डमा जानुभएको छ, बुझ्नु भएको छ, उहाँहरूको दुःख थाहा पाउनु भएको छ, के गरिदिनुपर्छ जस्तो लाग्छ?
हो हो हो, उहाँहरूले जसरी भन्नुहुन्छ जनताहरूले धेरै सेवा लिने कोसिस गरे, ओपिडीमा हामीले कम गऱ्यौँ भनेर बिमा बोर्डको आफ्नो तरिकाले उहाँहरूले लाउनु भयो 25,000मा अब ओपिडी सेवा त्योभन्दा उता नदिने भनेर। अब इमर्जेन्सीबाट जानेलाई चाहिँ बेडमै जो भर्ना हुनुहुन्छ उहाँहरूलाई चाहिँ दिने, अब अपरेसन गर्नु परेको खण्डमा पनि ठिकै छ ल, त्यसमा एउटा इमर्जेन्सी मार्फत गएको बेडमा भएकोलाई त्यो अर्को 75,000 रुपियाँ ल त्यो कायम हुँदा पनि। तर जनताले जाँदाखेरि जनतालाई प्रेस्क्रिप्सनमा एउटा दबाई लेखिएको हुन्छ, अनि उहाँहरू जानुहुन्छ त्यो औषधि उसमा जाँदाखेरि उहाँहरूलाई चाहिँ के हुन्छ भने अर्को औषधि दिइन्छ। त्यही कि त डक्टरले त्यो नलेख्नु पर्यो। जनताले सबभन्दा मर्का हुन्छ मलाई यो औषधि गलत दियो, मलाई डुप्लिकेट औषधि दियो भनेर हामीसँग भन्न आउनुहुन्छ। अनि दुईवटा औषधि पाउँछ, तिनवटा औषधि पाउँदैन। अनि बिमा बोर्डमा त भएको औषधि पनि त्यो पाइरहेको हुँदैन, किन अहिले आएको छैन भनिदिनुहुन्छ उहाँहरूले। तर स्क्यान गर्दा त फुल स्क्यान भएको हुन्छ नि त। हो,
यो रकम चाहिँ इनफ छ, पुग्छ जनतालाई? 1 लाख भनेको छ, त्यो पनि
त्यो
पुग्दैन पुग्दैन
अहिले 25 र 75 छ।
इनफ त छैन।
पुग्दैन, गाह्रो छ, पुग्दैन।
जनताको समस्या हजुरलाई भन्नु छ नि, अहिले धेरै जसो मान्छे मुटु रोगी, किडनीको रोगी होइन, धेरै जसो क्यान्सर पीडित धेरै नै छन्। अहिलेको यो अहिले खानपानले गर्दा पनि मान्छे रोगको आक्रामक शैली बेग्लै पनि छ, बेग्लै बेग्लै रोग पनि आएका छन्। त्यस किसिमले पुग्दैन कि त योगदान रकम अलिकति बढाएर कि 5 लाख होइन कि 7 लाखसम्मको बनाउँदा चाहिँ जनतालाई केही राहत हुन्थ्यो भन्ने हो।
जस्तै कि एउटा अर्को समस्या है, सेवाग्राहीहरूले गुनासो गर्नुभएको, यो बिमाको चाहिँ कार्ड हुन्छ, तर मानिलिउँ तपाईँ झापाको मान्छे होइन, अब तपाईँ बिरामी पर्नुभयो, तपाईँ काठमाडौँमा हुनुहुन्छ
हजुर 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 हजुर
हो सही भन्नु सर।
होइन, काठमाडौँमा भइसकेपछि तपाईँसँग कार्ड त छ, तर फेरि तपाईँको त्यो झापाको अस्पतालबाट रिफरल लिएर आएर फेरि यहाँ वीर अस्पतालको लागि रिफरल गरेको छ
हजुर।
हो चाहिँ
भने वीर अस्पताल होइन,
अहिले अहिले
हो
टिचिङ गरेको छ भने टिचिङ अस्पताल, अनि बल्ल तपाईँको औषधि उपचार हुन्छ भन्ने जुन यो प्रविधि जुन छ, यसलाई चाहिँ कसरी चिर्न सकिन्छ?
अहिले
यसबाट त जनताहरू पीडित भए। झापाका मान्छे काठमाडौँ बस्दै गर्दा काठमाडौँमा बिरामी हुन पाउने कि नपाउने, त्यहीँ फेरि पुगेर रिफरल लिएर अनि टिचिङ या वीर जाने,
हजुरको भनाइ पनि सही हो। गत आर्थिक वर्षदेखि चाहिँ प्रत्येक नेपाल अधिराज्यभरिको प्रथम सेवा बिन्दुबाट चाहिँ गर्न पाइन्छ। यहाँ पनि नजिकैको काठमाडौँको नजिकको प्रथम सेवा बिन्दुबाट लिएर चाहिँ गर्न सरकारी
सरकारी अस्पतालको सेवा केन्द्र बिन्दु।
लिन पाइयो, रिफर ल्याउनु परेन।
सरकारी भन्दा पनि त्यहाँ प्रथम सेवा बिन्दु हुनु पर्यो।
जस्तै कि यसलाई अझै क्लियर गरौँ न जनतालाई।
जस्तै सूर्यविनायक नगरपालिका भयो, भक्तपुरमा छ अस्पताल, त्यहाँबाट त्यसरी उहाँले उहाँदेखि लिएर आएर पनि भक्तपुरमा गएर त्यो लिएर अन्त रिफर लिएर जान सक्नुहुन्छ, भक्तपुर पनि उपचार पनि गर्न पाउनुहुन्छ।
रिफर लिएर जानुपर्छ भन्ने छैन सरकारी हस्पिटल
सर रिफर सरकारी अस्पतालमा पहिला रिफर लिने, जस्तो म लुम्बिनीको सर, लुम्बिनी हाम्रो लुम्बिनी प्रदेश प्रथम स्वास्थ्य सेवाका त्यहाँ पहिला लिएर हामीले मेडिकल भैरवा कलेजमा औषधि गराउन मिल्छ।
प्रथम सेवा
फर्स्ट हामीले रिफर लिएर बल्ल त्यो अन्त्य ठाउँमा हस्पिटलमा औषधि गराउन छ भने बल्ल पाइन्छ, यस्तो छ सर।
अहिले अधिराज्यभरि छ,
होइन, मैले
प्रथम सेवा बिन्दु
प्रथम
अझै क्लियर हुन खोजेको, सरबाट क्लियर हौँ। जस्तै मसँग कार्ड छ भने म काठमाडौँमा बिरामी हुँदै गर्दा मैले सिधै गएर वीर अस्पताल या टिचिङ अस्पतालमा उपचार गराउन पाउने कि नपाउने भन्ने कुरा हो कि?
पाउनु
पाउने त हो सर,
सर यो विषय यस्तो के छ भने यो विषय यो पहिला सुरुमा स्टार्टिङ हुँदाखेरि चाहिँ सेवा केन्द्र बिन्दु तोकेकै ठाउँमा त्यहीँ नै चाहिँ उपचार गर्ने अथवा कुनै जान पऱ्यो ठाउँमा अस्पतालमा भने त्यहाँबाट रिफर लिएर जाने भन्ने जुन यो समस्या धेरै भयो भनिसकेपछि अहिले संशोधन गरेर त्यो विषयलाई जस्तो कि अब कुनै पनि अब भर्खरै यही कुरा भन्नुभयो, हाम्रो साथीले पनि भन्नुभयो, सेवा केन्द्र बिन्दु तोकेको अस्पतालहरूमा हामी जुनसुकै ठाउँमा गएर पनि औषधि उपचार लिन सकिन्छ, निजीमा जाँदा चाहिँ रिफर लिएर जान पर्यो भन्दै गर्दाखेरि नै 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 सरकारी अस्पतालबाट चाहिँ रिफर लिएर जाँदा निजी
होइन, निजी होइन नि त, टिचिङ त निजी होइन या फेरि वीर त निजी होइन,
सङ्घीय स्तरको भन्नु न
सङ्घ स्तरीय चाहिँ त्यसरी जाँदाखेरि अनि फेरि अहिले भर्खर मात्रै अहिले अस्ति भर्खर एउटा सूचना के आएको छ भने नागरिक एप्समा चाहिँ बिमाको कार्ड पनि त्यहाँ देखायो भने पनि सेवा सुविधा पाउने भनेर अस्ति भर्खर मात्रै सामाजिक
भएन नि, रिफरल चाहिने के, रिफरल चाहिने रे,
भएन
होइन,
जिल्लाकै रिफरल चाहिने, जिल्लाको अस्पतालको रिफरल चाहिने आफ्नो
अहिलेको
नै त्यो विषयमा त मैले प्रश्न पारेँ नि सर, त्यो विषयमा त सेवा केन्द्र बिन्दुमा त जुनसुकै ठाउँमा पनि जान पाइयो भने
ठाउँबाट हटिसक्यो।
अहिले हट्यो।
सर, त्यो विषय त मैले प्रश्न पारेँ, जुनसुकै ठाउँमा जान पाइयो। सेवा केन्द्र
कार्ड भएपछि मैले जुनसुकै सरकारी
जस्तो सरकारी भने भए तापनि जस्तै वीर
सेवा केन्द्र बिन्दु भएको ठाउँमा जुनसुकै ठाउँमा
त्यसमा हामी लेखेको हुन्छौँ प्रथम सेवा केन्द्र सर।
अस्पतालले होइन टिचिङहरूले चाहिँ डाइरेक्ट उपचार दिँदैन, त्यहाँ चाहिँ रिफरल भएर आउनै पर्छ।
सेवा केन्द्र बिन्दु
यहाँकै जनताले पनि रिफरल भएर जानै पर्छ। नजिकको उहाँको सेवा स्वास्थ्य चौकी जहाँ हुन्छ स्वास्थ्य सेवा बिन्दु त्यहाँबाट लिएर जानै पर्छ।
सेवा प्रथम सेवा बिन्दु उहाँको जुन नजिक पर्छ त्यसमा गएर चाहिँ
हस्, अब अन्तिममा भनिदिनुहोस् के छ आश, के छ तपाईँहरूको? उहाँले त भनिहाल्नुभयो, तपाईँको आश के छ अहिलेको सरकार, नयाँ सरकार, बालेन्द्र सरकारको सरकार?
युवा युवा हाम्रो साथी
अहिले हामी धेरै आशावादी भएर नै हामी पहिलोचोटि चाहिँ हामी अहिले काठमाडौँ विभिन्न मन्त्रालयहरूमा चाहिँ ज्ञापन पत्र बुझाउन आएका छौँ। किन भन्दा अहिले सरकार पनि सबै युवा युवा हुनुहुन्छ र अहिले युवा भन्दै गर्दाखेरि कामको स्पिडलाई चाहिँ अहिले अलि धेरै गुनासो सम्बोधन समस्यालाई चाहिँ हेर्ने भएको कारणले गर्दा अहिले पनि आज हामी प्रधानमन्त्री कार्यालयदेखि लिएर विभिन्न मन्त्रालयहरूमा धेरै अपेक्षासहित अहिले कानुन संशोधनको विषयको समय पनि रहेको हुँदा यी विषयहरूलाई कानुनमा संशोधन गर्ने विषयहरूलाई महत्त्वपूर्ण ठानेर उहाँहरूलाई अहिले हामी विशेष गरेर यो ज्ञापन पत्र किन दिएछौँ भने जस्तो भौतिक पूर्वाधार मन्त्रालय त स्वास्थ्य बिमा त पर्दैन, त्यही पनि सबै मन्त्रीज्यूहरूलाई यो स्वास्थ्य बिमाको विषयमा फिल्डमा खटिने र काम गर्ने दर्ता सहयोगीको पहिचान के हो त, को हो त दर्ता सहयोगी भन्ने कुरा हजुरहरूले चिन्नुपर्छ, बुझ्नुपर्छ। र हिजो झन्डै 10-10 महिना चाहिँ पैसा नदिँदाखेरि पनि निरन्तर रूपमा सहयोगीकै भूमिका खेल्ने भएको भएरै दर्ता सहयोगी भनेको छ। हामी सहयोगीकै काम गरिरहेका छौँ तर बोलेका छैनौँ। तर अहिले आउँदाखेरि बेरोजगार खर्च अलिक बढी देखाएर हामीबाटै अपरुसली चाहिँ हुने खालको चाहिँ देखिएपछि यसलाई सम्बोधन गर्नुपर्छ, यसलाई संशोधन गरेर ल्याउनुपर्छ भनेर चाहिँ अब हाम्रा मागहरू पनि हामीले बुझाएका छौँ। यो सम्बोधन हुन्छ छिटै नै भन्ने हिसाबले हामीले बुझेका छौँ। हस्, धन्यवाद।
तपाईँहरूको केही छ? भएन?
त्यही हो सर, हामी
एउटा अरू छ सर, म भन्छु सरकारले यस्तो भनिरहेको छ सधैँ स्वास्थ्य बिमा माइनसमा छ, घट्दो रहेछ।
ल,
हाम्रो एउटा अरू मुख्य कारण छ, जति सरकारी कर्मचारी सबलाई स्वास्थ्य बिमा अनिवार्य चाहियो।
प्लस हरेक टोल टोलमा गाउँ गाउँमा जति हुन्छ घर घरमा सबैको स्वास्थ्य बिमा हुन पर्यो, अनिवार्य गर्न पर्यो सरकारले, बल्ल अलि स्वास्थ्य बिमा केही
अनिवार्य। अनि बल्ल आर्थिक बढ्छ,
प्रभावकारी रूपमा
हुन सक्छ प्रभावकारी।
आर्थिक चाहिँ बढ्छ, बढेपछि सहयोग होला।
हाम्रो नारा
कृपया
एक घर एक स्वास्थ्य बिमा,
एक स्वास्थ्य बिमा।
एक बिमा
हाम्रो नारा यही हो, यही लागू गर्नुपर्छ सरकारले र त्यो गरे भने स्वास्थ्य बिमाको गुणस्तर पनि बढ्छ। हिजो हामीलाई जम्मा सुरुमा भर्ना गर्दाखेरि जुन 1% लिने भनेको 15% दायरा लिनुको कारण फेरि हामीलाई आर्थिक
ठिक छ।
होइन, आर्थिक पाटो चाहिँ हामीले वर्षमा 5 लाखभन्दा बढी आम्दानी गरेको भए कमिसनको आधारमा लिगोस्, होइन भने कि मासिक तलब हुनु पर्यो कि हिजो हामीलाई जसरी दर्ता गरेर हामीलाई सुरुमा काम गराउँदा 1% भनियो त्यो चाहिँ कायम हुनु पर्यो। यति नै हो।
हामी यतिजनामा जम्मा 8000मा लगभग हामी 80% महिला छौँ।
केही छ?
त्यसमा हामी धेरै जसो त अझ स्वास्थ्य स्वयंसेविका नै हुनुहुन्छ होइन। र यसमा कस्तो छ भने अहिलेको स्थितिमा एउटा घर परिवारमा काम गरेर निस्केको महिला एउटा फिल्डमा निस्केको छ, त्यसले घर परिवारमा उत्तरदायीपूर्ण भूमिका निभाउनै पर्छ होइन। तर मैले 10 महिनासम्म काम गरेँ, मैले त काम गरेको पारिश्रमिक पाएको छुइनँ, अनि उल्टै तेरो बेरोजी चाहिँ तिर्नै पर्ने गरी आयो भनेपछि घर परिवारले कुन तरिकाले हेर्छ हामीलाई? र कतिपय महिलाको त डिभोर्स हुने अवस्था आइसक्यो भनेर म चाहिँ अलिकति अब लिडरसिपमै हिँडेको भएर कारणले चाहिँ मेरो यस्तो यस्तो भयो दिदी, मेरो घरमा यस्तो झगडा भइसक्यो, म के गर्ने, म त मर्नुपर्ने बाध्यता भइसक्यो। सरकारले मर्ने बाध्य नबनाओस्, यही नै हाम्रो न्यायचित हाम्रो आधार देखाओस् र हामीलाई न्यायसङ्गत निर्णय गरेर माग सम्बोधन होस् र हाम्रो बेरोजु भर्सक मिना गर्ने पनि कार्य गरोस् भन्ने गरी र हाम्रो पदीय अवस्था कस्तो हुनुपर्ने हो र हामीलाई कस्तो पदमा राख्नुपर्ने हो त्यो पनि विचार गरियोस् भन्ने हामी।